डे 2 भइसकेको छ आज ट्रेकिङको लागि। सबजना यहाँ छ। नागे र दुधपोखरी कुन ट्रेकिङ ठिक हुन्छ अहिलेको सिचुएसनमा?
नागे ठिक छ नि, दुधपोखरी त सक्दैन चिसोले।
3 घन्टा जान्छ कि अब यहाँ
ल हामी चाहिँ यसरी यहाँ ब्रेकफास्ट हुँदै त यार। ओहो स्पेस यस्तो हुन्छ है, चिया दुध हाल्यो भने यस्तो हुन्छ यहाँ त। ल फाइनली गाइस पानी पऱ्यो अहिले चाहिँ दुध पोखरी हो हामी ट्याक्क। Good morning guys, good morning. अहिले चाहिँ डे 2 भइसक्यो हामी यहाँ सिरन डाँडा आएर बसेको। अनि लगभग 5 बजेर 6 मिनट गइसक्यो। अनि सट्ट मर्निङको भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ चिल राइडमा। अनि अब चाहिँ ब्रस सरस गर्ने भएको है, तल जाँदै हो। मुभ हो टोली। हामी चाहिँ अब डे 2बाट लाग्दिएको, अब कहाँ पुगिन्छ थाहा छैन, जहाँ पुगिन्छ त्यहाँ गो फुकिन्छ। ल है रुद्रे भाइ, हिमाल, you can see the view. ल चट्ट लाएर हो सही हो, निस्किँदैछु हामी। वे चिलमा होइन, डे 2 भइसकेको छ आज ट्रेकिङको लागि।
घामले देखिन्न चिसोले। मलाई घामले हान्नु टाउको काप्दै त।
सबजना यहाँ छ मित्रहरू यताहरू।
ढुक्क हो गाइस।
ल हेलो फ्याम, अब यहाँबाट चाहिँ हामी चाहिँ लागिदिनु पर्ने हुन्छ।
लान राम्रो देखिरह भने
लामा चस्मा आयो बवाल केटा
हिँडेको छ सही हो। ल केटाहरू ट्रेकिङ बाइक भइरहेको छ वाइल धेरैको।
माथि राख न टाउकोमा।
ल कुरो के हो भने त अब हामी चाहिँ उसमा अहिले सिरन डाँडाबाट अब सिरन ढाकाको बजार छोडेर यहाँको स्थानीय टोल भाइ छोडेर चाहिँ हामी माथितिर लागिदिनु पर्ने हुन्छ होइन।
अब लाग्दिने हो, गइदिने हो, चट्ट पारेर घुमेर हेभेन पारामा घुमेर आइदिने हो कि होइन त पुरै हेभेन।
अनि यताको भ्यूहरू यस्तो छ। तिनीहरू पनि ट्रेकिङ हो,
नागे नागे तिनीहरू नागे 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 केटा नागे
नागे नागे सही हो। ल एउटा माउन्टेन ड्यू हाल्ने त, माउन्टेन ड्यू
सबलाई चाहिँ अब चपल
डड्काए जित्यो हो, डड्काए जित्यो,
ड्यू किन्नेहरू एउटा
किनेर
डड्काए जिते।
किन्न त एउटा। हेलो आइज न पैसा लिएर। के छ दिदी, आराम हुनुहुन्छ सन्चै?
सबै छैन।
अनि एउटा ड्यू दिनु न
ठुलोमा
सानोमा माउन्टेन ड्यू। डरके आगे जिते भाइ,
डरके आगे जिते।
नागे र दुधपोखरी कुन ट्रेकिङ ठिक हुन्छ अहिलेको सिचुएसनमा?
अन्त नागे ठिक छ नि, दुधपोखरी त सक्दैन चिसोले। अस्ति गएको ग्रुपहरू माथि आधी बाटोबाटै फर्क्यो के अरे, त्यतिखेर त अलिक चिसो थियो, अहिले त अलि राम्रै छ कि।
गएको थियो अस्ति त्यहाँका ग्रुपहरू?
हामी चाहिँ दुध जान लाग्यो।
अस्ति तिनजना थियो तर सकेन कि
अँ कहाँसम्म गयो अरे?
कहाँबाट अब
खै यो बिच उयो नागेर यता छुट्टिने
पातालको वनबाट?
बाखुर?
हो, त्यसको उतापट्टि गोठसँग पुगेछ।
हजुर।
अँ
अनि कपडा पनि फेरि पातला लिएर रहेछ कि बिचरा, चिसो भयो भनेर फर्क्यो। गोर्खाको थियो तिनजना, फर्क्यो।
उयो जान त टन्नै मान्छे गरेर रहेछ होइन। अब हामी के हुन्छ हेरौँ।
गइरहन्छ कि यो नागे बेसी जान्छ, दुधपोखरी चाहिँ अहिले अलिकति बेसी चाहिँ गएको छैन।
अँ त्यो अब के हुन्छ, अब सिचुएसन हेर्दा त राम्रो दिन सिन यस्तो परिरहेको छ र बारेमा।
फ्रिजकै लिने नि हामी नि पालुङटारबाटै हो।
अनि सो दुधपोखरीतिर गोठहरूकोमा
तर अलि माथि सही
कति हो?
ल
माथि त पुगेको छैन नि अहिले त। यो बिचबिचमा स्टेप स्टेप जान्छ नि त, जति तातो भयो त्यही माथि माथि लाने हो कि गोठ।
हजुर।
अहिले त बिचमै छ होला,
मान्छे यता दुधपोखरी साइडमा चाहिँ कोही पनि जानुभएको छैन होला अहिले त।
अहिले त गएको छैन, नागे हो जाने बेसी।
हस् हस्, thank you.
ल ल हामी
ल कहाँसम्म पुगिदियो रहेछौँ हामी पनि हेरौँ।
ल
3 घन्टा जति होला।
अब हामी चाहिँ सिरन डाँडाको मनोरम दृश्य हेरेर चाहिँ हामी चाहिँ अब यता माथि लागेको सिरन डाँडाबाट सिँढी चढेर अब चाहिँ हाम्रो जङ्गल सफारी भयो।
बाखुर मुन
यहाँबाट चाहिँ अब टावर नआउने, सानोतिना कुराहरू टावर नआउने, अब त्यस्तो हुन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ है, एकदम व्यवस्थित तरिकाले आउनु होला।
पकेट वाइफाई चाहिँ लिएर आउनु होला गाइस।
पकेर चल्छ। के भन्न चाहन्छस् त? कमेन्ट के दिन चाहन्छस्?
We are coming Dudh Pokhari. Let's ready.
ले।
Ram भाइ मेरो फोन त।
ल अब चाहिँ हामी चाहिँ यहाँ आइपुगेको छौँ। हिमाल चाहिँ त्यहाँ देखिएको छ, खत्रै हिँड्नुपर्छ हामी चाहिँ एकदम सेफली भएर होइन, मनोमोहक दृश्य हेर्दै। ल सही। अहिले चाहिँ हामी ट्याक्क यो चाहिँ पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ।
नागे पोखरी कस्तो डाँडो छ।
अनि यस्तो हिमालहरूको उताको सिनहरू पनि बबाल देखियो। सबजना मेरो ट्रेकर्स भाइहरू हेर्नुहुन्छ।
नागे पोखरीको
हामी के अस्ति नै आउँदाखेरि यतापट्टि आइदिएका हेरियो बाटो, उहाँ जङ्गल जङ्गल निस्केर बाटो बिर्सेर क्या सबजना,
किन त नि
दुध पोखरी आउँदाखेरि क्या
त्यो चाहिँ बवाल देखिसकेको छ।
बवाल अनि
ल कस्तो भइरहेको छ दिन पऱ्यो केटाहरू, के भन्न चाहन्छस् हाम्रो लमजुङ दुध पोखरी गोर्खालाई?
लमजुङ होइन, हामी गोर्खातिरको चाहिँ दुध पोखरी जाँदैछौँ हामी। हामीलाई लमजुङको थाहा छैन।
हो अजिकोट गाउँपालिका है यो चाहिँ, अजिकोट गाउँपालिका। यहाँ चाहिँ चच्च धारा छ।
हामी रिप्रेजेन्ट गर्न जान
यो बुजुलाई त अस्ति नै आउँदा मैले भेटेको थिएँ। के छ आमा, सन्चै हुनुहुन्छ?
नमस्ते।
नमस्ते अब नमस्ते।
हजुर पानी खाने पानी है
सलाम अलैकुम।
ल
यो फेरि माथिको
दुध पोखरी। हजुर पुगिन्छ कि पुगिन्न? कस्तो छ ठाउँ अहिले?
ए ल है, हामी चाहिँ बबाल छ।
ओ केटा पानी थाप्दै वास्तवमा
उता मान्छेहरू कोही जानु भएको छैन भेडीगोठमा बस्नलाई?
ओए भेडाहरू चाहिँ यसरी ल्याउनु रहेछ यार यस्तो, अनि बबाल छ।
कुनै यसो खिच्नु
अनि यस्तो बाटोहरू पनि बन्दै रहेछ हाम्रो केटाहरू सबजना दामी।
यो भेडा हो कि खाने?
ओए दामी के हो गाइज, ल है यो त म चाहिँ मन मान्छे भयो, सही हो।
भाइ यता हेर न, भेडा हो।
ल केटाहरूले इन्जोय गर्दै रमाइलो छ, राम्रो राम्रो दृश्य हेर्दैछन्। अनि माथिको माउन्टेन भ्यूहरू अनि यस्तो बाटोहरू बन्दै रहेछ। अहिले चाहिँ नालासाला चाहिँ पक्कै भइसकेको छ। अनि केटाहरू रमाइलो हाम्रो इन्जोय, भेडा चाहिँ त्यसरी बोकेर ल्याउने काम भइरहेको छ। ए
जान्छ क्या अब यहाँ
ल हामी चाहिँ यसरी यहाँ ब्रेकफास्ट हुँदै अहिले चाहिँ होइन, चट्ट लाएर सही हो। हामी चाहिँ ब्रेकफास्ट यता चाहिँ नागे जाने, यता तल चाहिँ दुध जाने छ होइन, नागे वे दुध वे मिल्की लेक।
ब्रेकफास्टै ब्रेकफास्ट।
अझै हामी चट्ट खानुपर्छ। अनि के हो अनि जाने हो त्यही हो।
म कस्तो के नरुचे बिहान पप पनि रुचेन अनि
ल अहिले चाहिँ दुध पोखरी आउने यो मार्गमा चाहिँ प्रायः जसो यस्तो फुलहरू फुल्ने, मौसमले चाहिँ यस्तो सफा साथ दिएको छ नि होइन। अनि भ्यूहरू हामी हिँड्दैछौँ होइन, जाँदैछौँ, बबाल छ वे चाहिँ यो वे यस्तो छ है बाटोहरू चाहिँ।
फुलै फुल
ल म देखाउँछु तपाईँलाई। अहिले हामी चाहिँ चौरमा आइसकेका छौँ। हामीले चाहिँ यहाँ कोइला पायौँ होइन, कोइला उठाएर चाहिँ एकदम लाँदा बेस्ट हुन्छ माथि होइन हाइकिङमा चाहिँ।
यो पहिला लैजाने
ल केटाहरू यस्तै आउँछ। अब यो वे जाँदैछौँ हामी।
मासुको कुरा नगर।
सो हामीले यहाँ मुर्रा भैँसी देखिसकेको छ।
मुर्रा भैँसी हो।
ओ यिनीहरूलाई केही नगर, यताबाट आइज। वे डेन्जर छ त यार। ओहो हालाई घ्याच्च बनाइदिएला हर्के राँगो चाहिँ हुन रहेछ भैँसी भैँसी। ल है भैँसी जङ्गलतिर भैँसी हेर्दै सिनमा केटाहरू। ल ओए यो अन्त ओए गाई गाई
ए असम यार गाई नै छ त यार। नलखटा बिचरा हुन्छ क्या, नलखटा
भैँसी दौड्यो।
लखटिदिउँ।
ओ लट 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 लट। ए हेर त मैले यस्तो जङ्गलमा अनि भैँसी बस्छ भने हामी बस्न सक्दैनौँ। गाई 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 मैले गाई देखाउँदैछु तपाईँहरूलाई। माली गाई तारे बाछो यहाँ छ। पोइन्टमा आएको छ, खाजासाजा रेडी भएको छ।
रबिन भाइ
अहिले चाहिँ लगभग कति बज्यो है हेर त,
9:54
9:54को ठाउँमा यो तलको पोखरीबाट माथि आइएको छ। हल्का खाजाको तयारी हामी चाहिँ लिची जुस, ग्लुकोजहरू यस्तै ड्रिङ्क्स आइटमहरू छ।
छ
अहिले चाहिँ हामी ड्रिङ्क आइटममा चिया सिया खाएर अनि लाग्छौँ होइन। सो बबाल छ। ल सही हो गाइस, सही हो। ल
दामी दामी छ त्यहाँ।
हामी लस्टी काटेर म चाहिँ यो लस्टी काटेर गएको चाहिँ एकदम बेस्ट हुन्छ होइन ट्रेकिङ जानलाई। खुकुरी लाग्ने छ।
अनि हामीले चाहिँ रस्टी रोल गर्नको लागि चाहिँ म चाहिँ
भएन अलिकति
ट्रेकिङ गरेर जस्तै है यसलाई। अनि यस्तो गरेर कि
बनाउनेले भनेपछि किन भन्ने त नि।
हिँड्दै गर नि त,
ओत मारी हिँड्दै गर आऊ।
हिँड्न मासलाहरू। ल फाइनल्ली अहिले चाहिँ हामी पातालको वन छिरिसकेका छौँ।
ल गाइस,
यो सिन चाहिँ निकै रोमान्टिक होला जस्तो छ। ल हाम्रो ग्याङहरू
धेरै भन्दा धेरै
पातालको पनि छिरिसक्यो गाइस यार।
ल सही हो, दामी रहेछ बाटो नि है।
बाटो गिलो गिलो छ।
हामी तपाईँहरूलाई देखाउँदै लान्छौँ के कस्तो हुन्छ होइन, सकेसम्म देखाउने प्रयास गर्छु। मौसमले साथ दिएर चार्जले पनि घाटा नहाने। ल ए ल ल फाइनल्ली गाइस पानी पऱ्यो।
पानी पऱ्यो यार।
अहिले चाहिँ दुध पोखरी हो, हामी ट्याक्क नि गोठमा आइपुग्दो अनि टक्क पानी नि पर्दो भयो। आम्बो ल हो
हो हामीलाई
पोखरीमा अहिले
डेन्जर पऱ्यो क्या पानी चाहिँ।
पानी चाहिँ बवाल माथि हिउँ पर्छ जस्तो है गाइस।
भर्खर सुरु भयो। कति बज्यो भाइ?
कति बज्यो है?
कति बज्यो?
यो 12 बज्न लाग्यो क्या।
बल्ल 1 बजीसम्म पानी बिदा भयो नि बबालो।
12 बजे नै पानी पऱ्यो है। माथि चाहिँ यस्तो कालो निलो भएको छ। हाम्रो राम भाइ के छ?
ठिक छ, 11 11 16।
11:15 भयो बल्ल।
11 16 मा पानी पऱ्यो।
12।
हामी चाहिँ
यो कुन हो यो ठाउँको नाम भन् त?
के हो ट्याङ्की ट्याङ्की गरेर है। कुकुर छैन रे, अब हामी तल झर्नु पर्छ। ल है हामी त टाइममा यहाँ आइपुग्यो।
हजुर,
टाइममा यहाँ आइपुग्यो। के छ सिचुएसन अब माथि दुध पोखरी जाने?
दुध जाने हो? आमा आमा,
हामी त यहाँ आइसक्यौँ।
ल
ल हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। हामीले अन्टिलाई तपाईँ मुनि झर्ने हो
कडक मान्छे कडक।
कहाँ
अहिले
कि यहीँ बस्ने हो?
यहीँ हो म त।
हामी यहीँ बस्दा ठिक हुन्छ कि माथि जाँदा राइट हुन्छ?
खोइ त तपाईँहरू जाने नि झन्।
पानी पर्न लाग्यो त तपाईँसँग सोधेको कि एकछिन बाटो हेरेर जाँदा ठिक हुन्छ?
अब
म
पानी होइन, पानी परेर आउँछ कि के गर्छ?
हामी
औ पानी आइहाल्यो।
आइहाल्यो त नि। अब
कताको मान्छे हो तपाईँहरू?
ठाटी पोखरी यहीँ ठाटी पोखरी
पालुङटारको गाडी गरेको।
पल्जुङदारको हो? ए पल्जुङदार चाम्बास गिरन
त्यही नै हो गाइज, अब पानी पऱ्यो हल्का। अनि के छ पानी चाहिँ माथि ठुलै पऱ्यो होला है।
गिराउनतिर, गिराउन माथितिर।
त्यो माथिको गोठमा मान्छे बस्दै बस्दैन।
अहिलेसम्म पुगेन।
कति कहिलेबाट सिजन आउँछ यहाँ?
जेठदेखि हो,
जेठको पहिलो हप्ता
जेठको पहिला हप्ता होइन, पहिला हप्तातिर त पुग्छ कि
कति? ए
अहिले चाहिँ पुगिन्न,
ल है सुरु भइसक्यो यस्तो।
पुगेन अहिले त।
ल
अहिले पुगेन, हामी चाहिँ
आज गोठ पुग्ने
गोठ सोठ यस्तो रहेछ यहाँ चाहिँ,
पुगिन्छ कि
हामी पुगेर
देख्न सक्नुहुन्छ। पानी चाहिँ पर्न लागेको छ।
मान्छे चाहिँ पुगेन, मान्छे
यहाँबाट कति घन्टा लाग्छ अब
अनि यस्तो माथि के आम्मा। ल
रामेश्वरको पार्टी
रामेश्वरको बच्चे हो। ध्यान त
राजेश्वरको पार्टी
3 बजे 4 बजे त पुग्छ।
हो?
पानीले साथ दिएन,
पानी परेन भने पुग्छ।
पानी परेन नै हामी त्यहाँ पुग्छ होइन।
परेन केटा बिदा भयो।
कहाँ बिदा हुनु?
रेनकोट उन्दिउँ बरु।
माथि हेर्न कस्तो आहा।
हिउँ कहाँसम्म पर्छ रामेश्वरको पार्टीमा? हिउँ पर्छ?
हिजो अस्ति हिउँ पऱ्यो कि परेन यो ठाउँमा पानी पर्दा?
अस्तितिर परेन परेन
परेन है, त्यस्तो हुँदा नि हिउँ पऱ्यो।
परेन।
परेन परेन।
ल
माथि दुध बोक्री चाहिँ परेको थियो, त्यो भाखेवटार भन्छ नि, हो
हजुर
हजुर
झाडीको माथि चाहिँ परेको हो,
ए
अस्ति पनि पऱ्यो,
पऱ्यो हो।
भनेपछि पऱ्यो कि आज नि पऱ्यो।
आज नि पऱ्यो कि आज नि पऱ्यो।
आज नै पऱ्यो ल।
अब
ल हामी चाहिँ यो चाहिँ कुन ठाउँ रे? यो चाहिँ
केटाहरू यहीँ राख्यो बाहिर।
तपाईँहरू पनि ल्याउनुपर्छ त। अनि
यो कुन ठाउँ रे बुझ्नु
गल्ती गल्ती गल्ती
के रे? गल्जी भन्ने आइपुगेँ मैले। गल्जी ल केटाहरू गल्जीमा बस।
गल्ती गल्ती ल
ओए सोलर झिक्न, हामीसँग त सोलर नै छ बुझ्यो, सोलर बाल्नु न।
हजुर, सोलर बल्दैन नि, खोइ चासै सिक्यो।
हामीसँग ल आएको सागो भुक्ने।
घाम लागेको, घामै लागेन नि।
अब एकछिन यहाँ रेस्ट हुन्छ हाम्रो दुध चियाको लागि।
ल
बाख्रा हो होइन।
ल अहिले चाहिँ चट्ट लाएर आम्बो गड्याङ गुडुङ गरेको छ। अहिले भर्खरै पानी परेको थियो सानो खालको, कति 1 मिनट नि 2 मिनट नि परेन यस्तै कति पऱ्यो। अहिले चाहिँ बन्द भइसक्यो, पुरै कालो निलो छ क्या यो ठाउँमा चाहिँ होइन। अनि हामी चाहिँ एकदम सेफली आएको। हामी चाहिँ यो रोड हुँदै यस्तो होइन, यो डाँडा कति डाँडा काटेर यस्तो रोड आउँदैछ। तपाईँहरू आउँदै हुनुहुन्छ एकदम यहाँ चाहिँ बस्ने गोठहरू पनि छ, तर तपाईँ व्यवस्थित पोर्टेबल ग्यास टेन्ट सेन्टहरू पनि लिएर आउनु होला, रेनकोट अनि पानी ग्लुकोज होइन, चक्लेटहरू। अनि त्यही हो। फुच्चे भाइ ल हाम्रो आएको भलो।
सर होइन, 26
ओए पुच्चे बाई।
26वटा ए
120।
ए कहाँ बसौँ
120 26 अरे।
यहाँनिर बस।
सर त?
मिलेर बस्थ्यौँ।
2600 सुनिरहेको के
अँ भने पनि 2600।
2600 होइन, 2600 2600 भन्ने 120 ल्याइ के
गोठ गोठ दुध यता यो हालेर चाहिँ चिया बनाउँदैछौँ हामी।
पाटाले
यहाँ पछाडि
ओए ल केटाहरू,
एक डाँडो हाल्यो नि यो।
स्पेस यस्तो हुन्छ है चिया, दुध हाल्यो भने यस्तो हुन्छ। यहाँ त चियापत्ती थियो त हामीसँग,
हाल्यो।
चियापत्ती हाल्यो भने यस्तै हुन्छ क्या।
साह्रै धेरै हाल्नु हुने के बाबु,
अँ ल टेस्ट हान्नुमै कस्तो।
लाग्यो कि लागेन चिनी नि।
खाइदिनु चिया।
खै टेस्ट हानौँ न खै गाइज। खै अरू नि कप ल्याइज न, कहाँ कस्तो झोला हाल्यो।
कहाँ कप
Oh nice, thank you so much आमा।
बोलाइ फेरि बिस्तारै।
राज ए रबिन मेरो त्यहाँ उसमा त्यो चप्पल झुन्डाको उसमा मेरो
ल केटा चेस ल्याइजाऊ जा।
मिठो छ, बाहिर बसेर खाऊँ न उभिएर।
झुन्डाकोमा
त्यो त आमालाई ओइ। ल हामी चाहिँ आमाले चाहिँ हामीलाई गुन्द्रुक सुन्द्रुक दिनु भइसकेको छ। अब चाहिँ हामी चाहिँ बेस
यसरी हो।
क्याम्पबाट निस्किन्छौँ। यो बेस क्याम्पको गोठबाट
लाने यो पख।
गन्जी रे यो ठाउँको न
ए पकाउने भाँडा लाने भन्नु होइन।
गन्ज। अँ एउटा पकाउने भाँडा पनि चाहियो है। ल अब हामी चाहिँ निस्किनु लाग्यो गाइस। ल है ल है निस्कि।
आमा टाढ छ र।